नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम। प्रिय दर्शक र श्रोताहरू, संसारका जति धर्महरू छन् तिनीहरूको आफ्नो चाडपर्व र त्यौहारहरू हुन्छन्। त्यस्तै इस्लाम पनि संसारको एउटा प्रमुख धर्म भएको हुनाले इस्लामको पनि आफ्नै केही चाडहरू छन्। अहिले यो चाडपर्वको समय र मौका भएको हुनाले दशैं तिहारको साथसाथै एउटा महत्त्वपूर्ण इस्लामी पर्वको पनि समय भएको हुनाले आजको यस कार्यक्रममा विषयको रूपमा चाडपर्व नै लिएको छु मैले। इस्लाम धर्ममा दुईटा प्रमुख चाडहरू छन्, ईद उल फित्र र ईद उल अजहा। ईद उल फित्र एक महिनासम्मको रमजानको महिनाको रोजा अथवा उपवास अथवा व्रत सकिएको भोलिपल्ट मनाइन्छ भनेदेखि ईद उल अजहा त्यसको 2 महिना र 10 दिनपछि मनाइने पर्व हो। ईद उल फित्र हामीले 2 महिना जति अगाडि मनाइसक्यौँ र यो पालिको ईद उल अजहा आउँदो शनिबार कार्तिकको 11 गते पर्ने भएको छ। आज म यही ईद उल अजहाको बारेमा यहाँ दर्शकहरू सामु केही कुराहरू, केही तथ्यहरू राख्न गइराखेको छु। यो ईद उल अजहा इस्लामी क्यालेन्डरको हिसाबले 12औं महिनाको 10 तारिखमा पर्दछ। इस्लामी क्यालेन्डर यहाँमध्ये केहीलाई अवगतै होला, चन्द्रमामा आधारित भएको हुनाले यसको दिनको गणनाहरू सूर्यमा आधारित क्यालेन्डर जस्तै वैशाख ज्येष्ठ, जनवरी फेब्रुअरी भन्दा अलिक भिन्न हुन्छ र प्रत्येक वर्ष 10 दिन वर सर्छ। अर्थात् इस्लामी क्यालेन्डरको हिसाबले मनाइने पर्वहरू अथवा कार्यक्रमहरू वर्षै पछि फरक फरक सिजनमा, फरक फरक मौसमहरूमा पर्दछन्, किनभने यो चन्द्रमामा आधारित छ इस्लामी क्यालेन्डर। यो जुन ईद उल अजहाको भर्खरै मैले चर्चा गरेँ, जुन हामी मनाउन गइराखेका छौँ, त्यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमि बुझ्नुभन्दा अगाडि इस्लामको एउटा महत्त्वपूर्ण दर्शन बुझ्नु जरुरी छ। त्यो भनेको के हो भनेदेखि यो ब्रह्माण्ड सर्वशक्तिमान अल्लाहले सृष्टि गरे। यसमा जे जति कुराहरू छन् सबै अल्लाहका सृष्टि हुन्। कुनै पनि आफै अथवा संजोग अथवा दुर्घटनाले बनेको चाहिँ होइन। यो इस्लामी मान्यता हो। र यस सृष्टिमा मनुष्य, मानव जाति सर्वश्रेष्ठ सृष्टिको रूपमा रहेको छ। यस मानव जातिकै लागि यो ब्रह्माण्ड सृष्टि गरिएको हो। तसर्थ ब्रह्माण्डमा जे जति छ त्यो सबैलाई आफ्नो हितको लागि प्रयोग गर्नु मानव जातिको लागि वैध गरिएको छ, मानव जातिकै लागि बनाइएको हुनाले। अल्लाहले मानवलाई यस संसारमा बाँच्नको लागि, जीवनयापन गर्नको लागि, आनन्द प्राप्तिको लागि थुप्रै किसिमका बाउन्टिजहरू, उपहारहरू अल्लाहले प्रदान गरेका छन्। हावा, पानी, विभिन्न किसिमको अनाजहरू, विभिन्न किसिमको फलफुलहरू र अन्य वस्तुहरू, यी सबै अल्लाहले दिइसकेपछि त्यसको बदलामा अल्लाहले अरू केही चाहेका छैनन्, यति मात्र चाहेका छन् कि मेरो इच्छा अनुसार तिमीहरूले यस संसारमा जीवनयापन गर, यस संसारको व्यापार मैले भनौँ अनुसार चलाऊ, तिमीहरूकै कल्याण हुनेछ, संसारमा शान्ति, अमन चैन र विकासले राज गर्नेछ। अब त्यो इच्छा भनेको के हो त? अल्लाहको त्यो इच्छा, अल्लाहको त्यो निर्देशन चाहिँ के हो त? मानवले कसरी जीवनयापन गर्नु पर्दछ, कसरी यो संसारको व्यापार चलाउनु पर्दछ, अल्लाहले त्यसको पनि व्यवस्था गरिदिए। समय समयमा आफ्ना सर्वश्रेष्ठ सेलेक्टेड छानिएका दूतहरू मार्फत धेरै दूतहरू आए। त्यसमध्येको एउटा प्रमुख दूत इब्राहिम अलैहिस्सलाम, जसलाई ईसाइयत र यहुदीमा अब्राहमको नामले चिनिन्छ। स्मरण रहोस्, इस्लामका यी तीन प्रमुख धर्महरू, संसारका तीन प्रमुख धर्महरू इस्लाम, क्रिस्चियनिटी र जुडाइजममा कैयौँ कुराहरू समान समान तपाईहरूले पाउनुहुनेछ। त्यसमध्येको एउटा यो पनि हो। इब्राहिममाथि मुस्लिमहरूले पनि अल्लाहका दूतको हैसियतले, ईसाईहरूले पनि अल्लाहका दूतको हैसियतले र यहुदीहरूले पनि त्यही हैसियतले इमान राख्दछन्। म भन्दै थिएँ, अल्लाहले आफ्नो इच्छा मनुष्यसम्म पुर्याउनको लागि म के कुरामा खुसी हुन्छु, के कुराले मलाई क्रोधित पार्दछ, त्यो कुरो बताइदिनको लागि तिमीहरूले कसरी जीवनयापन गर्नुपर्दछ ताकि म खुसी हौँ र त्यसको बदलामा तिमीहरूको संसार समाप्त भइसकेपछि कहिले पनि नसिद्धिने किसिमको स्वर्ग तिमीहरूलाई प्रदान गरौँ, ती कुराहरू बताइदिनको लागि समय समय अल्लाहले दूतहरू पठाए। त्यसमध्येका एक थिए इब्राहिम। र अन्तिम, फेरि स्मरण रहोस्, यिनीहरूमध्येका अन्तिम थिए हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम, जसपछि यस संसारमा अरू कुनै दूत आउनेवाला छैनन्। यो जुन इब्राहिमको कुरा मैले भर्खर गरेँ, तिनै इब्राहिमको एउटा महत्त्वपूर्ण ऐतिहासिक घटनाको स्मरणको रूपमा मुस्लिमहरूले ईद उल अजहा र त्यसको साथसाथै हज भन्ने पाँच अनिवार्य कर्महरूमध्येको मुसलमानहरूको एउटा हज, यो हज र ईद उल अजहा तिनै इब्राहिमको एउटा अति महत्त्वपूर्ण ऐतिहासिक घटनाको स्मरणको लागि अल्लाहले सदा सर्वदाको लागि यो मानव यो संसार रहुन्जेलसम्मको लागि अल्लाहले त्यसलाई अमर गरिदिए। त्यसको बारेमा चर्चा गर्न जाँदैछु। इब्राहिम अलैहिस्सलामलाई जीवनको उत्तरार्धमा अल्लाहले अति सुयोग्य एउटा पुत्र प्रदान गरे। तिनको नाम थियो इस्माइल, र इस्माइल पनि दूतहरू मध्येका एक हुन्। पछि इस्माइल पनि दूत बने अल्लाहका। र अल्लाहले जुन एउटा महत्त्वपूर्ण कार्य सुम्पेका थिए इब्राहिम र पछि इस्माइलमाथि सुम्पिनेवाला थिए, त्यो कार्य सम्पादनको लागि एउटा प्रशिक्षणको रूपमा र एउटा परीक्षाको रूपमा एउटा ठूलो घटना भयो। सपनामा सङ्केत गरे, तिम्रो सबभन्दा प्रिय वस्तु मेरो लागि तिमीले बलिदान गर। अनेकौं विचार गरिसकेपछि इब्राहिमले निर्णय गरे, सबभन्दा प्रिय वस्तु त मेरो इस्माइल हो, मेरो छोरा हो, तसर्थ मैले अल्लाहको लागि, अल्लाहको प्रसन्नता प्राप्त गर्नको लागि, त्यो अल्लाहका लागि जसले मलाई सर्वश्रेष्ठ क्रिएचरमध्ये बनाए, जसले मलाई अनेकौं अनुकम्पाहरू प्रदान गरे, त्यस अल्लाहलाई को खुसीको लागि, प्रसन्नताको लागि म इस्माइललाई बलिदान गर्नेछु। इस्माइललाई भने, इस्माइल पनि सुयोग्य पुत्र, उनले पनि भने यदि अल्लाहले चाहना गरेका छन् भने म तयार छु र त्यस बाटोमा तपाईले मलाई अडिग पाउनुहुनेछ। दुईजना बाउ छोरा तयार भए, बलिदानको तयारी हुँदै थियो, बलिदान गर्न तत्पर भए, बलिदान गर्न सुरु गरे। अल्लाहले भन्नुभयो, पठाउनुभयो, सन्देश आयो, इब्राहिम र इस्माइल तिमीहरू आफ्नो परीक्षामा उत्तीर्ण भयो। उद्देश्य तिम्रो बलि लिनु थिएन, तिम्रो हत्या गर्नु थिएन, तिम्रो मृत्यु चाहिएको थिएन, म त मलाई प्रसन्न पार्नको लागि तिमीहरू कुन हदसम्म जान सक्छौ त्यो पो जाँच्नलाई पठाएको हो। तिमीहरू पास भयौ, तिमीहरू उत्तीर्ण भयौ, तसर्थ इस्माइललाई बलिदान गर्नु पर्दैन। यो जनावर पठाउँदैछु, खसी किसिमको एउटा जनावर दुम्बा भन्ने, त्यो अल्लाहले जन्नतबाट स्वर्गबाट पठाए र हजरत इब्राहिमले त्यसको बलिदान गरे। र यही घटनाको यही एउटा अनुपम र अविश्वसनीय, विश्वासै गर्न नसकिने महान जुन एउटा सेक्रिफाइस थियो, बलिदान थियो, त्यसलाई सदा सर्वदाको लागि अमर बनाइदिनका लागि अल्लाहले प्रत्येक सबल, प्रत्येक सक्षम जोसँग सामर्थ्य छ त्यो सबै मुस्लिमहरूलाई प्रत्येक वर्ष जनावरको कुर्बानी गर्नको लागि, बलिदान गर्नको लागि र शारीरिक तथा आर्थिक हैसियत भएका सबै मुस्लिमहरूलाई जीवनमा कम्तीमा एकपटक हज गर्नको लागि, त्यो ठाउँको यात्रा गर्नको लागि जहाँ हजरत इब्राहिम र इस्माइलका ती अविस्मरणीय घटनाहरू घटे, त्यसको लागि अनिवार्य गरियो, ताकि यो जुन अनुपम एउटा घटना भएको थियो इतिहासमा सधैँको लागि मानव स्मरणमा रहिरहोस् भन्नका लागि यो पृष्ठभूमि हो। मैले यो भन्दै थिएँ, ईद उल अज़हा जुन भइराखेको छ त्यसको एउटा विशेष ऐतिहासिक पृष्ठभूमि छ र त्यो पृष्ठभूमि भनेको यो हो। भनेपछि यो ईदमा के गर्छन् त मुस्लिमहरूले? यो ऐतिहासिक पृष्ठभूमिमा जुन एउटा ईद आयो त्यसकोमा के गर्छन् त मुस्लिमहरूले? यसको तयारी कैयौँ हप्ता पहिलेदेखि नै भइराखेको हुन्छ। जसले सक्छन् बलिदान गर्नको लागि जनावरहरू किन्दछन्। जुन दिन तय भएको हुन्छ डेटको हिसाबले त्यो दिन बिहानैदेखि त्यसको तयारी सुरु हुन्छ। नुहाई धुवाई गरेर उपलब्ध भएको राम्रो सुकिलो लुगा लगाई मस्जिद अथवा ईदगाहमा गएर दुई रकअत नमाज अल्लाह तालाको शुक्रिया अदाय गर्नको लागि मुस्लिमहरूले अल्लाहप्रति आफ्नो भक्ति दर्शाउनको लागि मुस्लिमहरू गएर नमाज पढ्छन्। नमाज पढेर फर्केर आइसकेपछि र त्यसपछिको दुई दिनसम्म भ्याएसम्म जसको क्षमता छ उनीहरूले जनावरहरूको बलिदान गर्छन्। बलिदान गरिसकेको, कुर्बानी गरिसकेको, हलाल गरिसकेको, जबह गरिसकेको त्यस मासुको तीन भाग लगाउँछन्। एक भाग गरिब गुर्बाहरूमा दिनको लागि, बाँड्नको लागि। दोस्रो भाग इष्टमित्र र आफ्ना सम्बन्धीहरूको लागि र अन्तिम भाग स्वयं र आफ्नो परिवारको लागि। यसरी हामी के देख्छौँ भनेदेखि यो ईद उल अज़हा भनेको, कुर्बानीको ईद भनेको एक किसिमको उपासना पनि हो। अल्लाहको प्रसन्नता प्राप्त गर्ने बिहानको त्यो दुई रकत नमाजको भक्ति प्रदर्शनद्वारा तथा अल्लाहलाई खुसी पार्नको लागि परिश्रमले आर्जन गरेको पैसा खर्च गरेर जनावर किनी त्यसलाई अल्लाहको खुसीको लागि बलिदान गरेर यसरी एक किसिमको यो उपासना पनि हो। अर्को हिसाबले हेर्दाखेरि खुसियाली मनाउने एउटा अवसर पनि हो। अघि नै भनिहालेँ, भ्याएसम्म गच्छे अनुसारको राम्रो सुकिलो सफा सुग्घर लुगा लगाई मिठो चोखो खाने अवसर, इष्टमित्रहरू कहाँ जाने डुल्ने खुसियाली साट्ने एउटा मौका र नित्य कर्मभन्दा अलिकति फरक कष्ट र दुःखहरूलाई केही पल र क्षणको लागि, केही दिनको लागि भए पनि बिर्सिएर खुसियाली मनाउने एउटा मौका पनि हो ईद उल अज़हा, कुर्बानीको ईद भनेको। ईस्लामी चाडपर्वहरूको एउटा विशेषता रहेको छ। त्यो चाहिँ के हो भनेदेखि यसमा कुनै धेरै तडक भडक हुँदैन, गाजा बाजा हुँदैन, हुलदङ्गा हुँदैन, मारामारी हुँदैन, कुदाकुद दौडादौड लखेटा लखेट हुँदैन। अति सौम्य, सभ्य र सुशीलताका साथ, सज्जनताका साथ, चाहे त्यो रमजान पावन अवसरमा राखिने व्रतहरू हुन्। सकिएको भोलिपल्ट मनाइने ईद उल फित्र होस् चाहे ईद उल अजहा होस्, र यसको विशेषता कायम राखिराख्न सचेत मुस्लिमहरू सदैव प्रयासरत रहन्छन्। यद्यपि समाजमा अन्यहरूको असरहरूको कारणले गर्दाखेरि केही विकृतिहरू केही ठाउँमा बेला बेलामा देखिन्छन्, तर यसको मर्म भनेको, परम्परा भनेको र तरिका भनेको त्यही सुशीलताका साथ, सभ्यताका साथ र सौम्यताका साथ मनाइने चाड चाहिँ यसको विशेषता हो। यो त भयो एउटा ऐतिहासिक पृष्ठभूमि र त्यो ईदको दिनमा, ईद उल अजहाको दिनमा के गरिन्छ त्यसको बारेमा मैले अलिकति प्रकाश पारेँ। यी सब क्रियाकलापमा एउटा सन्देश लुकेको छ। यी सबै क्रियाकलापमा एउटा सन्देश लुकेको छ। त्यो सन्देश चाहिँ के हो भनेदेखि त्यसको हल्का इसारा मैले पहिला पनि गरिसकेँ। हाम्रा जति पनि कर्म हुन्छन् त्यो सबै अल्लाहलाई खुसी पार्नको लागि हुनुपर्दछ, चाहे त्यसको लागि जति ठुलो बलिदान दिन किन नपरोस्। बाहिरी रूपमा हेर्दाखेरि नमाज पढ्नु र जनावरको बलिदान दिनु जाहिरी रूपमा हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि ईद उल अजहा भनेको त्यही मात्र हो। तर यसभित्र लुकेको जुन सन्देश छ त्यो चाहिँ के छ भने अल्लाहलाई खुसी पार्नको लागि प्रत्येक सजग, सचेत र राम्रो मुस्लिमले जति सुकै ठुलो बलिदान दिनको लागि पनि सधैँ तयार भइरहनु पर्दछ। र त्यस्तो किसिमको बलिदान दिनको लागि आफूलाई अनुशासन र आफ्नो मनलाई अनुशासनभित्र राख्नु अति आवश्यक छ। मनलाई अनुशासनभित्र राख्नु भनेको के हो भने मनलाई लोभ्याउने कुराहरू के के हुन्, तिनीहरूको कुनै हैसियत छैन भन्ने कुरा बेला बखतमा प्रदर्शन व्यवहारबाट भइराख्नु पर्दछ। त्यसैको एउटा व्यवहारिक रूप भनेको जनावरको बलिदान हो। मनलाई लोभ्याउने कुराहरू, मनलाई भ्रष्ट पार्ने कुराहरू मध्येको एउटा हो अर्थप्रतिको, पैसाप्रतिको, धन दौलतप्रतिको मान्छेको मोह र आरामप्रतिको मान्छेको मोह। शारीरिक आराम, कष्ट नहोस्, त्यसको लागि मान्छे जे पनि गर्न आतुर हुन्छ, तयार हुन्छ। राइट रङ त्यो बिर्सिदिन्छ मान्छेले। यसरी अनुशासनहीन भएर बस्यो भनेदेखि आफ्नो नोक्सान त गर्छ नै, समाजलाई पनि ठुलो हानि पुग्छ। र तिनै दुई कुराहरूलाई वशमा राख्नको लागि, अनुशासनमा राख्नको लागि अघि जुन मैले ऐतिहासिक पृष्ठभूमि भने त्यसको परिणाम स्वरूप कुर्बानी र हज जुन अनिवार्य गरिएको छ त्यही मनलाई नियन्त्रण गर्नको लागि एउटा मेसेज लुकेको छ। धनप्रतिको जुन मोह छ त्यसलाई त्याग्नको लागि प्रत्येक वर्ष मुस्लिमले, मैले अघि भनिहालेँ, परिश्रमले कमाएको पैसा खर्च गर्नुपर्छ। हज गर्नलाई पनि जुन अस्ति भर्खर नेपालबाट पनि 800 भन्दा बढी नेपाली मुस्लिमहरू मक्का मदिनाको तीर्थयात्रा गर्नको लागि गए, त्यसको लागि प्रत्येक व्यक्तिले 1.5 लाख जति पैसा बुझाउनु पर्यो। परिश्रम गरेर आर्जन गरेको धन हो त्यो। शारीरिक रूपमा गएर हिँड्नुपर्छ, त्यहाँ उकालो ओह्रालो गर्नुपर्छ, निकै परिश्रम गर्नुपर्छ। यसरी मैले भने धनको लोभ र ऐस आरामप्रतिको मान्छेको जुन एउटा चाहना छ त्यसलाई वशमा गर्नको लागि र त्यसद्वारा अल्लाहलाई प्रसन्न पार्नको लागि त्यसको यस सृष्टिलाई समानतामूलक जस्टिस, अमन शान्ति, सुखको लागि कायम गर्नको लागि सधैँ बलिदान गर्न तयार रहनु पर्दछ भन्ने कुराको सन्देश यो मौकाले यो चाडले, यो पर्वले दिन्छ र यो सन्देश यसभित्र लुकेको छ। अन्तिम कुरा म के भन्न चाहन्छु भनेदेखि यसरी जुन बलिदान गरिन्छ, कुरानमा स्पष्ट रूपमा भनिएको छ कि तिमीले जुन बलिदान गर्छौ, जनावर जब गर्छौ, त्यसको मासु अथवा त्यसको रगत अल्लाह कहाँ पुग्दैन। तिमीहरूको तकवा, ईश भय, ईश परायणता, सदाचार, सामाजिक अनुशासन, आफूलाई बसमा राख्न सक्ने जो एउटा मानव गुण छ, क्वालिटी छ, अल्लाहले त्यो हेर्न चाहन्छ। तिमीले कुन नियतले त्यो गरेको हो। तसर्थ नियतको शुद्धता, समाजलाई उन्नति गर्नको लागि आफूलाई जुन सेक्रिफाइस गरेको छ त्यसभित्र आफ्नो नाम उच्च गर्नको लागि होइन कि अल्लाहलाई प्रसन्न पार्नको लागि र अल्लाहले जुन आदेश निर्देश दिएका छन् यो समाजलाई समानतामूलक बनाउनको लागि र शान्ति कायम गर्नको लागि त्यो नियत हुनुपर्दछ, न कि मान्छेहरू माथि आफ्नो धाक जमाउनको लागि म त यति ठुलो मान्छे हुँ, म त यति कुर्बानी गर्न सक्दछु, त्यसको लागि होइन। र यो सन्देश पनि यसभित्र लुकेको छ। प्रिय दर्शकवृन्द, अहिले भर्खर मैले एउटा प्रमुख इस्लामी चाड ईद उल अजहाको बारेमा केही कुराहरू यहाँ समक्ष राखेँ। आशा छ यसभित्र राम्रो विचार र मनन गर्नुहोला र यस सम्बन्धी थप जानकारी चाहिएको खण्डमा यही सन्देशमा बेला बखतमा कहाँ सम्पर्क गर्नुपर्ने हो त्यसको लागि तपाईहरुले सन्देश पनि पाउनुहुनेछ। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।